नमस्कार। अब हामी मजाले अब कति सक्छौँ आधी घन्टा प्लस केही बहस गर्छौँ, त्यसपछि त्यसको फेरि समीक्षा गर्छौँ, त्यसपछि फेरि अर्को छलफल सुरु गर्छौँ, ठिक छ? आजको बहसमा यो व्यक्तित्व छ नि, आफ्नो आफ्नो गुण, आफ्नो स्वभाव, आफ्नो बानी, आफ्नो ट्रेड भन्छ, आफ्नो छाँटकाँट परिवर्तनको लागि अब तपाईँले खेल्नुपर्ने भूमिकाहरूको विषयमा आज बहस गरौँ। तपाईँले के भूमिका खेल्नुपर्छ र तपाईँको पर्सनालिटीमा अलिकति सपोर्ट हुन्छ, अनि जति बढी पर्सनालिटीमा सपोर्ट हुन्छ त्यति बढी तपाईँलाई सजिलो हुन्छ। केमा? हरेक व्यवहार गर्न, एडिक्सनमा, सम्बन्धमा, टोलरेन्स सहन सक्ने क्षमतामा, कुनै पनि घटना परिघटनालाई बुझ्न, मनन गर्न, नाइ भन्न अथवा ल भन्न, अथवा के के गर्ने हो त्यो गर्न र के के गर्नै हुनु हुँदैन त्यही नगर्नको लागि चाहिँ तपाईँ आफूलाई मनन गरेपछि, बुझेपछि र त्यसमा काम गरेपछि सजिलो हुन्छ। विशेष गरी म कस्तो छु भनेर मजाले बुझ्ने, म कस्तो छुलाई मेरो पर्सनालिटी भन्छ। म कस्तो छुको मतलब म कसरी सोध्छु, म कस्तो छुको मतलब म कस्ता कस्ता कुरामा फिल गर्छु, म कस्तो छुको मतलब म कस्तो इच्छा राख्छु, म कस्तो छुको मतलब म कस्तो व्यवहारतिर बढी रमाउँछु, कस्तो व्यवहार चाहिँ मलाई मतलब गर्दिनँ, मैले धारणा, मेरो एटिट्युड कस्तो छ मान्छेप्रतिको धारणा, अनि त्यसमा मेरो ट्रेड कस्तो छ, म चाहिँ को केन्द्रित हुन्छु बढी है, म आफू केन्द्रित कस्तो अवस्थामा हुन्छु, परिवार केन्द्रित कस्तो अवस्थामा हुन्छु र समाज केन्द्रित कस्तो अवस्थामा हुन्छु। मैले मलाई राखेका यिनै इच्छा आकाङ्क्षा रहर चाहनाहरू हेल्दी या अनहेल्दी कस्तो छ, मैले इच्छा राख्दाखेरि मेरो जिन्दगी सजिलो बनाउने खाले, मलाई कम्फर्टेबल बनाउने खाले इच्छा बढी केन्द्रित गर्छु कि त्यसले गर्दा मलाई अहिले त मजा आयो होला, ठिकै छ, मेरो मुडलाई त हेल्प गर्छ अथवा मलाई मेरो पारालाई त मलाई हेल्प गर्ला, तर दीर्घकालीन रूपमा यो पारालाई हेल्प गरेको कुराले मलाई आपत पार्छ कि पार्दैन। यसले अन्तर्व्यक्तित्व सम्बन्ध कस्तो बनाएको छु, मैले परिवारसँग, मैले साथीसँग, मैले आफन्तसँग, मैले मेरो जीवन साथीसँग, मैले मेरो बच्चासँग सम्बन्ध कस्तो बनाएको छु, मेरो मुड कस्तो हुन्छ, एकैछिनमा एकदम खुसी बढी भएर एकदम जे पनि गर्न तयार हुने इच्छा नै बढी हाबी हुने हो कि एकछिनमा डाउन भएर सक्दिनँ जस्तो हुने हो। मेरो दैनिकी चलाउन मलाई के चाहिन्छ के चाहिँदैन, त्यो चाहिएका कुराहरू मेरा लागि सपोर्टिभ छन् कि छैनन्, म कस्तो छु, मेरो पर्सनालिटी भन्छ। म जस्तो सुकै भए पनि म जे जे हुन्छ मलाई स्वीकार्य छ हो कि होइन, मेरो कस्तो छुलाई म अलिक मोडिफाई गर्नुपर्छ, मलाई स्वीकार्य छैन मेरो पन, मेरो सेल्फ, मेरो मभित्रको म, मभित्रको मान्छे हुँदै न पशु केन्द्रित छ कि मभित्रको मान्छे भगवान केन्द्रित छ। म एकदमै आफ्नै इच्छा मात्रै हाबी गर्ने, खालि 10 तरिका होइन, झुट बोल्न पनि तयार हुने, जे गर्न पनि तयार हुने, आफूलाई फाइदा गर्नको लागि म्यानिपुलेट गर्न तयार हुने, इड हाबी भएको भन्छ क्या फ्राइडको अनुसार होइन। इड भनेको मतलब कामवृत्त भन्छ क्या, कामवृत्त भनेको चाहिँ मजा आउनु पर्यो, हाबी हुने म छु कि होइन, म सिचुएसनल छु, परिस्थितिलाई लिएर मजा लिने नलिने, परिस्थिति हेरेर आफूलाई इच्छा हाबी गर्ने नगर्ने छु कि होइन, म खालि अरूको लागि मात्रै केन्द्रित छु, आफ्नो लागि म केही पनि गर्दिनँ। यो तिनवटामा कस्तो छु म भन्दै मेरो मनभित्र मेरो बच्चापन पशुपन छ कि, पशुपन भनेको जे मन लाग्छ त्यही गर्ने, जुन बाली खानु मन लाग्छ त्यहीँ जाने, जहाँ गयो त्यहीँ त्यतै मस्त हुने छ कि होइन, म एकदम अरू केन्द्रित छु कि होइन, म चाहिँ एकदम ब्यालेन्स छु। ब्यालेन्स छु, ब्यालेन्स भनेको म आफू पनि आफ्ना इच्छाहरू पनि हाबी गराउँछु र कल्चर, नर्म्स, भ्यालुज, मूल्य मान्यताहरूलाई पनि मैले डिल गर्छु, म कस्तो छु। त्यस कारणले तपाईँलाई चिनेपछि चाहिँ के हुन्छ, तपाईँले आफूलाई मिलाउन सजिलो हुन्छ। नत्र के हुन्छ त, मैले मलाई चिना त छु, मलाई मजा आउनु पऱ्यो, मलाई खुसी हुनु पऱ्यो, म जस्तो छु मलाई तिमीहरू स्वीकार्नु पऱ्यो, म जस्तो छु तिमीहरूले स्वीकार्नु पऱ्यो भन्ने हुन्छ। त्यो होइन भने आफूलाई आफ्नो कन्ट्रोलमा राख्न सकिँदैन, जेसुकै कन्ट्रोलमा, रिस पनि कन्ट्रोलमा राख्न सकिँदैन, पछुतो पनि, घृणा पनि, डर पनि, पिर पनि, दिगदारी पनि आफूलाई कन्ट्रोल राख्न सकिँदैन। आफूलाई कन्ट्रोल राख्नको लागि मैले मलाई चिन्नै पर्छ। मलाई सबभन्दा पहिला त मैले मेरो के चिन्ने, मेरो पर्सनालिटी चिन्ने, अरू के चिन्ने, पर्सनालिटी निकायको डिसअर्डर चिन्ने। म अर्डरमा छुइनँ कि, अर्डरमा भनेको मैले गर्दाखेरि मलाई मेरो जिन्दगी क्वालिटीको बनाएको छु कि छैन। अर्डरमा छ भने क्वालिटीको बन्छ, अर्डरमा छैन भने क्वालिटीको बन्दैन। ऱ्यासनल मेरो तर्क तार्किक छ कि छैन, क्वालिटी हुन्छ। अर्डरमा छ भने एकदम ऱ्यासनल हुन्छ, अर्डरमा छैन इरेसनल हुन्छ, बेतुक उसको कुरै कस्तो हुन्छ कस्तो हुन्छ। बुझ्दै मैले गरेका सम्बन्ध स्थापना गर्ने गरेका भूमिकाहरू कस्ता छन्, म कुनै पनि विषयको समस्या समाधान कसरी गर्छु, आफ्नै मन लाग्ने पाराले गर्छु कि होइन पारिवारिक सामूहिक बनेर गर्छु समस्याको समाधान।
कतिको हतार गर्छु, कतिको रिजेक्ट गर्छु, सिचुएसन कतिको त्याग्छु, सबै क्या एउटा जिन्दगी जिउनको लागि आवश्यक पर्ने सबै कम्पोनेन्टहरूको समग्र मिश्रणलाई व्यक्तित्व भन्छ। एउटा जिन्दगी जिउनको लागि के के कम्पोनेन्ट चाहिन्छ, सबै कम्पोनेन्ट चाहिँ सकेसम्म ठिक छ कि छैन। अब उधुमै त जम्मैको कहाँ हुन्छ र हुँदैन, अचम्मै त हुनेवाला छैन, देउतै त कोही बन्दैन। तर नर्मल्ली मलाई र मेरो परिवारलाई, मेरो साथी आफन्तलाई, मसँग जोडिएका हरेक व्यक्तिहरूलाई मेरो व्यवहारले गर्दा उसलाई मलाई सजिलो छ कि छैन भन्ने हुन्छ। मैले गरेको व्यवहारले उसलाई र मलाई सजिलो छैन भने त्यो व्यवहार त गलत हो, चाहे तपाईँले जतिसुकै इच्छा आओस् त्यो। तपाईँले गरेको व्यवहारले तपाईँलाई नै सजिलो छैन, तपाईँलाई भए पनि अर्कोलाई सजिलो छैन भने त त्यो एकदमै समस्याग्रस्त व्यवहार हो। जबकि झन् सबभन्दा पहिलो प्रहार परिवार, पहिलो प्रहार तपाईँले गरेको व्यवहारमा परिवार पर्छ। मेरो मन मौजी हो नि, मैले जे गरौँ गरौँ भने पनि प्रहार चाहिँ परिवारलाई पर्छ। उसले त्यसरी मनमौजी गर्ने नियम त मानवीय गुण होइन, मानवीय गुणमा पर्दैन कि त्यो मनमौजी जे मन लाग्छ त्यो गर्नु एउटा ह्युमनिस्टिक एप्रोच माने मानवीयताका हिसाबले सही होइन। कुकुर त मन लागि गर्दैन, मालिकले भनेको यसो मान्छ, उसलाई डर लाग्यो भने रिस उठ्यो भने मात्रै उसले भुक्दिने अरूलाई होइन। गाई त आफ्नो एउटा सिस्टममा बस्छ भने मान्छे त यो झन् चेतनशील प्राणी भयो भने चाहिँ मनमौजी भन्ने पनि त्यो फ्री will भन्छ क्या मनमौजीलाई, फ्री will, म जे गर्नु मन लाग्छ गर्छु, लाई जिम्मेवारी पूर्ण गर्छ, त्यो एकदम सिचुएसन अनुसार गर्छ, परिस्थिति अनुसार गर्छ। कहिलेकाहीँ हार्नु परेको छ हारेर अर्कोलाई जिताएर पनि आफू खुसी हुन सिक्छ। यहाँ चाहिँ के हो त, यहाँ त अन्त एउटा आरामले आनन्दले सजिलो तरिकाले जिन्दगी जिउन नै आएन कि अथवा सकेन। आरामले तपाईँलाई जिन्दगी जिउनको लागि कि त आफ्नो गलत व्यवहारहरू अँगाल्नु पर्यो, कि त तपाईँलाई मेडिसिनहरूको सपोर्ट लिनु पर्यो, कि त तपाईँलाई माल एडिक्टिभ बिहेभियरहरू अगाडि बढाउनु पर्यो, कि त तपाईँले अब म छैन जिन्दगी मलाई जिउनु छैन भने जस्तो कन्सेप्टहरू बनाउनु पर्ने हुन्छ। त्यो त गलत हो, त्यसो त तपाईँको जिन्दगी राम्रो हुँदैन है। मेडिसिन त ल हेल्दी मेडिसिनसम्म सपोर्ट, अनहेल्दी मेडिसिन चलाइदिनु भयो भने विशेष गरी ड्रग मिसयुज ड्रगहरू अनहेल्दी जुन चाहिँ प्रेसक्राइब छैन, जुन चाहिँ आधिकारिक साइकाट्रिस्टले दिएको होइन, त्यसो त्यसो चलाइदिनुपर्छ आफ्नो जिन्दगी सजिलो बनाउनको लागि, आफूलाई कम्फर्टेबल बनाउनको लागि। यो जिन्दगी यो भागदौडभरि जिन्दगीबाट भुल्नको लागि, यो परिस्थितिबाट बोझ, यो बोझ अथवा बोझ नभए पनि नजाउँ के त्यो व्यवहार के थेक्नु, मलाई मजा आइरहेको छ, यो मजा त सानो एउटा टक्कले हिसाब गरिदिरहेको छ, किन टाउको दुखाउने र टक्क लगाइदिएपछि आनन्द चिल भइसक्यो, म किन अरू कुरातिर पछि लाग्नु भन्ने हुन्छ। त्यस कारण तपाईँ चेन्ज हुनुपर्छ। मुख्य कुरा त तपाईँ एउटा मानवीयताको हिसाबले अगाडि अब बाँच्न सिक्नुपर्छ। मानवीयताको हिसाब भनेको के? मानवीयताको हिसाब भनेको अरूलाई पनि सहज स्वीकार्न सक्ने, आफूले नै अरूलाई कम्फर्टेबल बनाइदिने, आफूलाई आफूलाई कम्फर्टेबल बनाइदिने, सकेसम्म कुनै पनि गलत विषयबाट टाढा रहेर एउटा हेल्दी जिन्दगी जिउने। झन् तपाईँले त बढी पर्छ, हामीले त पर्छ पर्छ, तपाईँले बढी पर्छ। हामी नर्मल्ली हेल्दी छौँ अहिलेसम्म, त्यस कारण हामीले धेरै एफोर्ट लाउनु पर्दैन हाम्रो जिन्दगीलाई अगाडि बढाउनलाई। तपाईँको फुपूलाई, तपाईँको काकालाई पर्दैन नि त, हाम्रो डम्बर सरलाई पर्दैन, पर्दैन हौ, भाइलाई पर्दैन। हेल्दी जिन्दगी अगाडि बढाउनलाई धेरै पर्दैन दुःख, तपाईँले झन् डबल दुःख गर्नुपर्छ। यो कुरा बुझ्नु। एउटा तपाईँले समस्या पनि छ, एउटा मानसिक रूपमा अस्वस्थ पनि होइन्छ। मानसिक रूपमा अस्वस्थ भनेर थाहा छ नि, मानसिक रूपमा अस्वस्थ भनेको चाहिँ क्लिनिकल्ली डायग्नोसिस भएको, नर्मल्ली भनेको साइकेट्रिस्टले नै फाइन्ड आउट गरिदिएको यो छ त मलाई समस्या भनेको एउटा बहस, एउटा विषय। र झन् अर्को त के त तपाईँको समस्या भरिएको एउटा अहिले अब अलि अलि मिलाउनु पर्ने जिन्दगी समस्याले जुन कस्तो समस्या भने सामान्य कुरामा पनि अति रेस्पोन्स गर्नुपर्ने, सामान्य कुरामा पनि म्यानेज गर्न नसक्ने, सामान्य कुरालाई लिएर पनि आफू अरूलाई कम्फर्टेबल बनाइदिन नसक्ने, आफूलाई कम्फर्टेबल बनाइदिन नसक्ने, घटना परिघटना दुर्घटनालाई छिटो प्रतिक्रिया दिनुपर्ने होइन, एकैछिनमा मुड आवेग कहाँ कहाँ पुर्याइन्छ, मुड उधुम पुर्याइन्छ, एकछिन पूर्व पुर्याइन्छ, एकछिन पश्चिम पुर्याइन्छ। हेर्नु त एडिक्सन अर्को जोडिया छ फेरि, त्यो ट्रिप नभई बाँच्नै नसक्ने जस्तो। ट्रिप नभई बाँच्न नसक्ने भनेको के, त्यो भनेको चाहिँ सिक हुने। ट्रिप नभई बाँच्न नसक्ने भनेको त्यो बिना टिक्नै नसक्ने हो, त्यो बिना टिक्नै नसक्ने। चल्छ नभए पनि चल्छ, नभए पनि चल्छ भने नभए पनि चल्छ ओके ठिक हो, नभए पनि चल्छ भने भोलिपल्ट चाहिँ किन चाहियो त फेरि? ल आज त नभए पनि चल्छ, भोलिपल्ट किन चाहियो त? भनेपछि यस्तो कन्डिसनमा फस्नु भएको छ, चौतर्फी आएको छ, व्यवहारले नै हानेको छ, पर्सनालिटीले नै हानेको छ, एडिक्सनले नै हानेको छ, सिचुएसनले नै हानेको छ, अनि हेर्नु त अर्को रियाब स्टेले नै अब हेर्नु बाहिर गएपछि कति हान्छ। त्यस कारण के हो निचोड भने तपाईँलाई चिन्नुपर्छ।
तपाईँले तपाईँमा काम गर्नुपर्छ, तपाईँले तपाईँभित्र अभ्यास गर्नुपर्छ। के अभ्यास गर्नुपर्छ? सबभन्दा पहिला त तपाईँले आफूलाई स्वीकार्नुपर्छ। र तपाईँले बाहिर गइसकेपछि तपाईँ कुनै पनि परिस्थितिमा पनि तपाईँ आफ्नो ट्र्याकबाट बाहिर जान पाइँदैन। तपाईँलाई ट्र्याकबाट बाहिर लाने सबभन्दा ठुलो तपाईँको दुश्मन भनेको तपाईँको डिसअर्डर। तपाईँ एउटा ज्ञानी, असल र विवेक एउटा इनोसेन्ट केटालाई तपाईँको डिसअर्डरले तपाईँलाई जसरी पनि ट्र्याकबाट बाहिर लान्छ। तपाईँ त्यति हेल्पलेसनेस स्थितिमा बस्नुहुन्छ, चाहे इमोसनलाई होस्, चाहे मुडलाई होस्, चाहे फिलिङ्सलाई लिएर होस्, तिनटै कम्पोनेन्टलाई तपाईँको थिलथिल पारिदिन्छ, कसैको एउटा, कसैको दुईवटा, कसैको तिनटै। भावना त्यति शक्तिशाली हुन्छ सर, भावना त्यति सेन्सिटिभ विषय हो। भावनाले कत्रा कत्रा डरलाग्दा घटना परिघटना ल्याएका छन्, त्यो भावनात्मक समस्या हो। तपाईँ यो गुण, तपाईँको ढङ्गको समस्या हो, बुझ्दै? तपाईँलाई थाहा नभएको होइन, सबै कुरा थाहा छ, तर तपाईँ सक्नुहुन्न। सक्न नि सकिन्छ, तर नसक्ने माहौल बनिदिन्छ, नसक्ने मुड बनिदिन्छ, नसक्ने कन्डिसन बनिदिन्छ, बाहिर बनिदिन्छ, भित्र बनिदिन्छ। बाहिर वातावरणीय माहौल, भित्र आफ्नो मुड तथा आफ्नो डिजायरहरू अथवा त टोलरेन्स क्षमता, सहन नसक्ने गुण, स्वीकार्न नसक्ने गुण, होइन, सामान्य कुरालाई लिएर अतिरञ्जित गर्नुपर्ने गुण, छोडिदिए आफ्नो दिमागलाई मैले आफूले जे सोचे त्यो सत्य साबित गर्नको लागि लागि पर्ने गुण, हानिदिन्छु हानिदिन्छु आज हानिदिन्छु के भयो त, ल ल हेर्नु त कति सजिलै भने यत्रो डेन्जर स्थिति, यति डरलाग्दो निष्कर्ष कति छिटो र छरितो तपाईँले अँगाल्नुहुन्छ भनेपछि तपाईँ नसक्ने कन्डिसनमा हुनुहुन्छ त्यहाँ। तपाईँको जीवनमा प्रत्यक्ष असर पर्ने त्यत्रो विषय तपाईँ एकैछिनमा तपाईँ फाइन के भन्छ छान्नुहुन्छ, छनौट गर्नुहुन्छ। जुनसुकै निर्णय पनि, खाने पनि, जाने पनि, छोड्ने पनि, रिसाउने पनि, होइन, अथवा गर्ने रियाक्ट पनि, प्रतिक्रिया पनि, रेस्पोन्स पनि, कोपिङ पनि, सबै यति छिटो गरिन्छ भने त त्यस्तो भगिया त्यस्तो हुन्छ। त्यस कारण तपाईँले एकदम मन आफूमा काम गर्ने, आफूमा काम गर्ने, बुझ्नु है। तपाईँ आफूमा काम गर्नको लागि तपाईँले सबै आफूलाई मजाले बुझ्ने, आफ्नो रोग बुझ्ने, आफ्नो स्वभाव बुझ्ने, आफ्नो गुण बुझ्ने, आफ्नो क्षमता बुझ्ने, आफ्नो पारिवारिक सपोर्टहरू बुझ्ने, आफ्नो सबल पक्षहरूमा काम गर्ने। राम्रा गुणहरू कति छन् नि, अस्ति हामीले कति खोता लगाएर थाहा छ तपाईँले, राम्रो गुणहरू हामीले त्यसमा काम गर्ने, राम्रा गुणमै काम गर्ने, आफ्नो समस्या बुझ्ने। सबभन्दा ध्यान दिनुपर्ने मेरो मुख्य समस्या के हो र यो समस्या मैले मोडिफाई गर्नै पर्छ। परिवारलाई दोष दिन्छु, मेरो समस्या हो त्यो, किनभने परिवारलाई दोषी दिने त्यति साह्रो छैन। कहिलेकाहीँ आफूलाई बढी आरोप लाउँछु, त्यो पनि मेरो समस्या हो। आरोप नलाए पनि त आफूमा म्यानेज गर्ने काम, आफूमा त्यो वर्कआउट गरेपछि त त्यो आरोप लाउनै पर्दैन, के सल्टिहाल्छ नि। म त कन्फ्युज हुन्छु, कन्फ्युज हुनु नि किन पर्छ? राम्रो एउटा काउन्सिलर समात्ने, मलाई सबर खरर व्याख्या गरिदियो त मलाई भनेपछि के कन्फ्युज हुन्छ? तपाईँले स्पष्ट छर्लङ्ग ऐना देखाइदिइहाल्छ। कन्फ्युज हुनु पनि पर्दैन। खाएकै पुगेको छैन भन्ने हो, मलाई खाएकै नपुग्ने हुनसक्छ, त्यही भएर म भाग्छु, म त्यो माहौलबाटै भाग्छु भन्ने हुनु पर्यो। म गएपछि म चुक्छु चुक्छु, म आफूलाई कन्ट्रोलमा राख्न सक्दिनँ, त्यही भएर म आफै भाग्छु त्योबाट। कन्ट्रोलमा राख्न सकिँदैन भने भाग्ने हो, कसरी हुन्छ भाग्ने हो, चौघेरामा बस्ने हो, भाग्ने नै हो। त्यो ट्रिप, त्यो मजा, त्यो पाइएन होइन, जे केही पाइएन क्या, निर्णय त पाइँदैन भने तपाईँले आज म होइन म मेरो 3 लाख माग्छु, म पसल खोल्नु पर्यो, पाइँदैन त्यो निर्णय गर्नु, किन तपाईँको रोगले बनाएको हो त्यो। अथवा एक त रोगले बनायो, अर्को रोगले सक्सेस हुन दिँदैन, कि त रोगले डिसिसन गरायो त्यो गर्छु भनेर, होइन रोगले सक्सेसै हुन दिँदैन। तपाईँलाई क्षण क्षणमा एक एकछिनमा मुड आउने, एक एकछिनमा तपाईँलाई कस्ता कस्ता बिलिफहरू आइदिन्छ, विश्वासहरू, कस्ता कस्ता कन्सेप्टहरू आइदिन्छ, कस्ता कस्ता डर पिर चिन्ताहरू आइदिन्छ। जे पनि त्यहाँ जान्छु, त्यो गर्छु, विदेश पनि जानु हुँदैन, त्यसरी जानु हुँदैन। मुडमा लाएर विदेश पनि जानु हुँदैन, मुडमा लाएर व्यापार पनि गर्नु हुँदैन, मुडमा लाएर पढ्नु नि हुँदैन। डिसअर्डरको क्या, हेर्दै काम गर्नुपर्छ। ए सिए जोइन गरिछिन् एउटा बुनियाले, बाइपोलर थियो, सिए जोइन गरिछिन्, यता साइकोलोजी पनि पढिछिन्, मुडमा आएर साइकोलोजिस्ट बन्छु भनेर बिचरा, हो राम्रो कुरा। हेर्नु त साइकोलोजी त लटर पटर पास गरिहाल्छन्, किनभने साइकोलोजी सब्जेक्ट सजिलो छ। अनि सिए छ सकिँदैन, जहाँ चाहेको जहाँ के त्यो के टेस्ट कि के भन्ने दिनबाट झड्का नै त निन्द्रै लागेन। पहिला त्यत्रो समस्या भएको मान्छे। हरेक निर्णयहरू सामूहिक हुने। तपाईँ टिममा काम गर्नुभयो, आफूमा परिवारमा काम गर्नुभयो होइन, काउन्सिलरसँग मिलेर काम गर्नुभयो भने तपाईँले जे केही गर्न सक्नुहुन्छ फेरि सकेको तपाईँको क्षमता भएको होइन। एक्लै लटपटिन थाल्नु त सानो कुराले तपाईँले कत्रो डिसिसन गर्न आपत पार्छ। सानो कुराले डिसिसनमै समस्या पर्छ। सानो कुरामा समस्या समाधान गर्ने स्ट्राटेजीमै समस्या लाग्छ, मिनिङमै समस्या लाग्छ, अर्थमै त्यसलाई ठ्याक्कै अर्कै बुझिदिनुपर्छ, बुझिदिनुहुन्छ, बुझिदिन पर्ने हुन्छ, त्यस्तो अवस्था आइदिन्छ। त्यस कारण आफूमा काम गर्ने, आफूमै काम गर्ने, मजाले आफू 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 आफ्नो समस्यामा काम गर्ने। यसरी अगाडि बढ्यो भने तपाईँलाई सजिलो हुन्छ, नत्र त के हुन्छ भने तपाईँलाई फेरि गाह्रो पर्छ बाहिर। किन साइकोलोजिकल डिसअर्डर त धेरै डिसअर्डर रिल्याप्स बढी हुन्छ, त्यो साँच्चीकै हो। साइकोलोजिकल प्रब्लमहरू प्रायः रिल्याप्स हुन्छ। झन् आफूलाई एक्सेप्ट नगर्ने समस्या त हुन्छ हुन्छ, विशेष गरी एडिक्सनहरू, पर्सनालिटी डिसअर्डरहरू, साइकोसिस त झन् सम्भावना पनि बढी छ। त्यो त सधैँ औषधि चलाउनुपर्छ साइकोसिसलाई, रिल्याप्स नहोस् भनेर। ल औषधिले काम गरेर ठिक भयो, ठिक छ, अब रिल्याप्स नहोस् भनेर सधैँ चलाउनु साइकोसिसका औषधि। पर्सनालिटी त एउटा गुण बनिसकेको हुन्छ, त्यो गुण कतिखेर भत्किन्छ भत्किन्छ, कति हदैसम्म कन्ट्रोल नगर्नु पनि सक्नुहुन्छ। अनि अन्तिममा म जति गर्दा नि हुँदो रहेछ, मै खतम रहेछ भन्ने हुन्छ। अथवा जति गर्दा नि बुझेन यिनीहरू खतम रहेछ भन्ने, घरि अरू आफू खतम घरि यिनीहरू खतम होइन त कति कन्फ्युज, कोही पनि खतम छैन, फेरि खतम कोही पनि छैन, सब नजरिया नजरिया बन्ने त्यस्तो बन्छ। बिचरा के खतम हुनु परिवार, तपाईँ के खतम हुनु? तपाईँ एउटा एडिक्सनमा फस्या हो त एउटा मेन्टल कन्डिसनमा फस्या हो, उनीहरू बिचरा तपाईँको कारणले अलिअलि को एडिक्ट भएका हुन्, अथवा तपाईँको कारणले अलिअलि आपत पऱ्यो उसलाई मिलाउन तपाईँलाई पनि मन छ, उनीहरूलाई पनि मन छ, बस स्ट्राटेजी भएन। स्ट्राटेजी फलो गर्नु फेरि सबैको बसको बात होइन, फेरि त्यसको लागि अभ्यास गरौँ। स्ट्राटेजी नै सब थोक हो। यतिसम्मको सेन्सिटिभ हुनुहुन्छ कि एक चुट्कीमा तपाईँ जो कोहीले म्यानिपुलेट गरिदिन सक्छ, चाहे डिलरले, चाहे केटीले, चाहे माहौलले, सिचुएसनले। हेर्नु सानो सिचुएसनमा तपाईँले म्यानिपुलेट भइदिइहाल्नुहुन्छ, साथीले। ए तपाईँलाई त्यति सेन्सिटिभ, त्यति सेन्सिटिभ पर्सन भइसक्यो कि त्यो कुरा ध्यान दिने। तपाईँले जो कोहीलाई म्यानिपुलेट गरिदिन सक्नुहुन्छ प्रायः यो पर्सनालिटी केसहरू, विशेष गरी एडिक्सनमा फसेर यस्तो चुट्कीमा म्यानिपुलेट भइदिन्छ तिनीहरू, भोलि तपाईँसँग बिहे गर्न तयार भइदिन्छ। त्यति आउँछ कुरा, त्यति आउँछ के भन्छ त्यो पन होइन त, उसको पनि बढा दिँदै तपाईँ पनि यसो रमाइलोको लागि यसो भन्दै अरे, फेरि 6 दिनपछि डिभोर्स फेरि। सिरियसली भने यस्तो आँखामा आँखा हेरेर जस्तासुकै स्मार्ट ज्ञानी ट्यालेन्ट नानीहरू तपाईँ सक्नुहुन्छ। तपाईँको प्रब्लम हो त्यो म्यानिपुलेसन, त्यो कन्सेप्टलाई अर्कोमा मोडिफाई गर्ने, मार्केटिङतिर लाए, आफ्नो व्यापारतिर लाए, आफ्नो पसल सपतिर लाए, अरू प्रोडक्टिभ फिचरमा लाए, कस्तो राम्रो हुन्छ त्यो। कति क्षमता छ, त्यो क्षमता बढी छ। त्यस कारण त्यो फुलफिलमेन्टको लागि पनि तपाईँले कतिपय साथीले त खाइदियो, आ म खत्रै हुँ, अब म खतरा, म के अब खाइदिउँ मजा आउँछ, बुझ्ने त्यो भन्ने हुन्छ। त्यस कारण आफूमा काम गर्नु है गाह्रो हुन्छ। आफूमा अभ्यास गरौँ, आफूलाई चिनौँ, म कस्तो छु भनेर। म जस्तो छु स्वीकार नै हुँदैन, म जस्तो छु स्वीकार नै पाइँदैन। हामी त स्वीकार्दैनौँ हामी जस्तो छु। मेरो लागि म कति केसमा कमजोर लाग्छ, परिवारको लागि त म कति कुरामा कमजोर लाग्छ, कम्प्लेनै गरे हुन्छ नि परिवारले, अब खत्रै हुँदो जस्तो लाग्यो, ल परिवारले कम्प्लेन गरिरहन्छ, ए होइन रहेछ क्या, म होइन रहेछ भन्ने हुन्छ। त्यस कारण तपाईँले एउटा आफूमा पनि मानवीयता लाउनु, कहिलेकाहीँ नरिसाउनुहोस्, आफ्नो लागि पनि तपाईँ एब्युजमा पर्नुभएको छ, आफूले आफूलाई एब्युज गर्नुभएको छ, आफूले आफूलाई दुर्व्यवहार गर्नुभएको छ, गलत व्यवहार गर्नुभएको छ, याद गर्नु है। तपाईँले आफूमा त यार कस्तो अचम्म, कस्तो भयो यार सर, आफूमै दुर्व्यवहार गरिदिने। दुर्व्यवहार भनेको गलत व्यवहार, मैले मलाई गलत व्यवहार गर्न प्रेरित गर्ने भयो। झन् त अरूको म्यानिपुलेटमा पऱ्यो भने त केटाहरू त गन बोक्नु पनि तयार हुन्छन्। एन्टी सोसल केटाहरू त नेताहरूले मजाले युज गर्छन्, नेताहरूले युज गर्ने हुन्छ। खुकुरी बोक हुन्छ, खुकुरी पछाडि खुकुरी बोकिरहेको हुन्छ, खाउँ अँ खाउँ होइन त नि, हान्दै हान्दै तिग्रा सिग्रा छप्काइदिरहेको हुन्छ। त्यो त अनि त्यो त आफूलाई गरे दुर्व्यवहार हो नि त। म केही केही कुरा गरेँ मैले सबैलाई भने, मैले सूचना दिएँ हो, याद गर्नु है। यो कुरा चाहिँ परिवारलाई मुभी जसरी छर्लङ्ग छ, आमा सबै थाहा छ परिवारलाई। उनीहरूले तपाईँमा काम गर्न पनि खोजेका छन्, दिनुहुन्न, दिनै मन लाग्दैन, दिनै सकिँदैन। त्यो पर्सनालिटी नै त्यस्तै हो। कहाँ मलाई कसले तपाईँले सिकाउने, ए म सिकाइदिउँला भन्नुहुन्छ, सिकाउनु नि सक्छ फेरि उसले, तर बस हेल्दी भएन क्या, अनहेल्दी भयो। त्यो एप्रोचहरू, त्यो स्ट्राटेजीहरू, त्यो कन्सेप्टहरू, त्यो डिसिसनहरू अनहेल्दी भयो, अस्वस्थकर भयो, क्षमता नभएको होइन है, खत्रै हो। तर बस तपाईँ एउटा डिसअर्डरमा गुज्रिनुभयो, सफर हुनुभयो, तपाईँ डिसअर्डरमा हिँड्नुभयो। त्यस कारण यो एडिक्सन हो, यो पर्सनालिटी हो कतिको, यो कतिको मुडको समस्या हो, यो एउटा क्वालिटीको जिन्दगीको समस्या हो। यसमा काम गरौँ, त्यो बुझौँ है आफूलाई। यहाँ कोही गलत र सही कोही पनि केही होइन, टपिकै होइन, गलत सहीको पक्ष नै छैन। मात्र एउटा के चाहिँ महत्त्वपूर्ण छ भने तपाईँमा विकनेस र स्ट्रेन्थ के छ त्यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँ कमजोरी र सबल पक्ष, दुर्बल पक्ष र सबल पक्ष चाहिँ हुन्छ, तर खत्तम र खतरा कोही पनि होइन, त्यो ध्यान दिनु। दुर्बल पक्षलाई घटाउनको लागि तपाईँले काम गर्नु पर्यो, सबल पक्षलाई बढाउनलाई तपाईँले काम गर्नु पर्यो। टिममा बस्यो भने टिम आफूले धेरै कुरा हुन्छ, इन्डिभिजुअलमा काम गर्ने हो कि सोसल्ली काम गर्ने हो कि फ्यामिलीको हिसाबले काम गर्ने हो कि युनिभर्सल्ली काम गर्ने हो, के गर्ने हो? गर्ने आफूमा काम गराउनु, आफ्नो प्रब्लम म्यानेज गर्न अथवा आफ्नो प्रब्लम क्योर गर्नको लागि तपाईँले काम गर्नुपर्छ आफूमा। बाफ्रे, त्यसपछि त अनि तपाईँलाई त्यसपछि त रिल्याप्स हुनसक्छ त्यो व्यक्ति भनेपछि त अनि तपाईँ कहाँ छु भन्ने बुझ्नु पऱ्यो नि, नरिसाउनु है, म कहाँ छु भनेर बुझ्नु पऱ्यो। आफू सट्ट टक्क होइन त, भीम सरले भन्नुहुन्छ नि कतिखेर म रिल्याप्स हुन्छ मलाई थाहा छैन, नखाउँला, तर त रिल्याप्स त हुनसक्छ। रिल्याप्स त नखाने मात्रै कुरा भन, बुढी पिट्नेको नि रिल्याप्स हो सर, चित्त दुखाउने पनि रिल्याप्स, मुड डाउन हुने पनि रिल्याप्स, डिप्रेस हुने पनि रिल्याप्स, अरू पर्सनालिटी इस्यु हाबी हुने नि रिल्याप्स, सेल्फ हार्म पनि रिल्याप्स। त्यो खाने मात्रैको रिल्याप्स त त्यो तपाईँलाई थाहा छ नि, त्यो त मैले भन्नै परेन नि। रिल्याप्स भनेको त्यही कन्डिसन फेरि आयो भन्न खोजेँ, त्यही भयो, फेरि त्यसले त्यही गर्ने हो, त्यही सोच्ने हो, त्यही बुझ्ने हो, त्यही निर्णय गर्ने हो, त्यही के भन्छ बिहेभियर अँगाल्ने हो, त्यही सम्बन्धहरू स्थापित गर्ने, फेरि त्यस्तै व्यवहार गर्यो त्यो मान्छे, त्यही हो रिल्याप्स भने। रिल्याप्स भनेको नगर्नुपर्ने हुने, नगर्नुपर्ने व्यवहार भयो, नसोच्नुपर्ने सोच सोच्यो, नफिल गर्नुपर्ने फिल गर्यो, नगर्नुपर्ने कार्य गर्न थाल्यो, गर्नुपर्ने गरेन, गर्नुपर्ने गरेन पनि रिल्याप्स हो, सोच्नुपर्ने सोचेन पनि रिल्याप्स हो। ल ठिक छ, सोच्नुपर्ने थियो सोच्नुपर्ने थियो, सोच्यो सोच्यो, अलिक फ्याट्ट सोच्नै छोड्यो, रिल्याप्स। त्यस कारण यो कम्प्लिट अलि डिल गर्नको लागि, अब कम्प्लिटली सल्भ गर्नको लागि यो कम्प्लिकेसनमा काम गर्ने केस अब हेर्दै जानु सेन्सिटिभ छ धेरैको, कस्तो सेन्सिटिभ छ भने चाहिँ काम गर्नै सक्दैन आफ्नोमा, आफू म्यानेज गर्नु। सेन्सिटिभ भने त्यो हो, फेरि आफूमा काम गर्नै सक्दैन, थाहा छ र पनि सक्दैन, कतिलाई त थाहा पनि छैन, थाहा छ र सक्दैन, माहौल छ र सक्दैन, कन्सेप्ट क्लियर छ र पनि सक्दैन, काम यसो एक दुईचोटि पहल गरेर पनि हेर्नु याद गर्नु। त्यस कारण तपाईँले एकदम सचेत भएर हरेक कुरालाई पोजिटिभ नेगेटिभ दुइटै दृष्टिकोणले हेरेर सिचुएसनल हिसाबले एनालाइसिस गरेर बिस्तारै आफूले आफूलाई टक्क म्यानेजेबल बन्न ट्राई गर्ने हो। ल यति भए मेरो छोरो ठिक छ, यति भए म ठिक छु, यति भए मलाई पुग्छ, यति भए पुग्छ। यहाँ त केसम्म भएछ अब नरिसाउनु, अब बर्बाद भएको नि पुग्यो मान्छ क्या उसले, बर्बाद भइसक्यो यति ठिक छ, त्यो किन त्यस्तो नि, त्यो भएन नि सर, होइन बर्बाद भइसक्यो ठिक छ हुन्छ, यहाँ कहाँ हुन्छ त्यो सर, ठिकै छ बर्बादी ठिकै छ, कहाँ भएन नि त्यो, हुँदैन। आफ्नो बर्बादी ठिक छैन भन्नुपर्छ, मान्दिनँ भन्नुपर्छ। अब आफ्नो आफूले आफूलाई पढ्नु पर्यो नि, ऐना हेरे यसरी सर्लङ्ग हेर्नु पऱ्यो क्या, ऐना हेरे यसरी सर म यो छु होइन, केटाहरू ह्यान्डसम यति राम्रो राम्रो छन्, ऐना चाहिँ यस्तो मिलाइ मिलाइ हेर्छन्, ट्याक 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 होइन त, उहाँ गएर आउँदा दामी दामी कपाल काट्ने ठाउँमा कपडा त्यस्तो हुन्छ, बाहिर कुरा गरेँ मैले, तर आफ्नो मनमा चाहिँ किन हेर्दैनन् केटाहरू, आफ्नो व्यवहार चाहिँ किन हेर्दैन? आफ्नो अनुहार, रूप, रङ, जिउ डाल, फिजिकल एपिरियन्सेस, टक टक टक, त्यही कुरा आफ्नो मनमा नि हेर्ने। म यस्तो छु, म त्यस्तो छु, म यसमा मिलाउँछु, यसमा काम गर्छु, यसमा सक्दिनँ, यसमा सपोर्ट लिन्छु, यसमा मम्मीलाई पनि भन्छु, मम्मी बेला बेलामा चाहिँ रिसाउँछ प्लिज, अरू म आफ्नै काम गर्छु, अलिअलि के चिज गऱ्यो भने चाहिँ मलाई अलिक सक्दिनँ, म त्यस्तै छु नि त भन्नसम्म पाएँ। तपाईँलाई शङ्का गर्ने वातावरण बनाउन तपाईँले पाइँदैन, माहौलै बनाउन पाइँदैन। तपाईँलाई शङ्का गर्छन्, तपाईँसँग रिस गर्छन्, तपाईँलाई एकदम सेन्सिटिभ छ भनेर सोध्छन्, यो जतिखेर पनि सेन्सिटिभ छ यो भन्ने सोध्छन्। उनीहरूको सोचाइलाई पनि तपाईँले सम्बोधन गर्न सिक्नु पर्यो, ट्राई गर्नु पर्यो। कति गाह्रो छ परिवारलाई, होइन त हुनु हुँदैन थियो। तपाईँको भनाइ त किन गाह्रो? तपाईँको भनाइ के गाह्रो रे, सक्दैनन् नि त उनीहरू त। एउटै उनीहरू मानवीयता छ, उनीहरू पारिवारिक छन्, उनीहरू भावनात्मक छन्, उनीहरू फ्युचर ओरिएन्टेड छन्, तपाईँको फ्युचर ओरिएन्टेड, उनीहरूको आफ्नो सेक्युरिटीकै छ, सुरक्षित मेरो भविष्य हुन्छ कि हुँदैन ओरिएन्टेड छन्। तपाईँ याद हो नै, उनीहरू होलिस्टिक छन्, होलिस्टिक छन्, बुझ्नु नि? हामी यो टोलीमा वान डाइमेन्सन छ, एक छ, एउटा मात्रै कुरो हो। आज त्यो ठिक छ कि छैन, छ, अरू गफ मतलब छैन केही पनि। आज त्यो मेरो प्लान ठिक छ, ठिक छ, सक्यो, अरू केही पनि छैन। त्यो वान डाइमेन्सन भयो। तपाईँ पुरै होलिस्टिक जानु पर्यो, समग्रमा ट्राई गर्ने। तपाईँको व्यवहारले गर्दाखेरि तपाईँको परिवारलाई आपत पर्छ भने त्यहाँ ट्राई काम गर्नु पऱ्यो नि त। अनि जस्तो सुकै प्लेजर पनि त्याग्न पनि त्यो ट्राई गर्नु पर्यो। जस्तो सुकै प्लेजर, जस्तो सुकै तपाईँलाई फाइदा होस्, तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्यो भने त त्याग्नुपर्छ। जस्तो सुकै फाइदा मतलब तपाईँलाई मुडलाई फाइदा, अरू त फाइदा हुने त के होला र, एकछिन यसो टिकाइ। त्यस कारण यो कोपिङ मेकानिजम हो, तर के हो, अनहेल्दी हो। कोपिङ भनेको टिक्नलाई गरे हो, जे जे गर्नुभयो यसो आजलाई बाँचौँनलाई गरे हो। त्यही कारण सरले भने एकदम मजा आउँछ, आजलाई बाँचौँ तर मजा लिएर बाँच। तपाईँ के भने आजलाई बाँचौँ तर खारै बाँचौँ हो क्या। मलाई अस्ति सरले यहाँनिर भन्नुहुन्थ्यो आजलाई टिक है, याद छ भने हो, त्यही हो कुरो, तर ठ्याक्कै उल्टो। आजलाई टिकौँ मजाले ट्रिपमा टिकौँ हो कि ए त्यो हुँदैन नि। आजलाई चाहिँ म ट्रिप बन्द, आजलाई चाहिँ एङ्गर बन्द, आजलाई चाहिँ म के भन्छ यस्तो इमोसन डिसब्यालेन्स बन्द। त्यसको लागि त सबभन्दा अर्को एप्रोच एक्सेप्टेन्सपछि अर्काको पोइन्ट अफ भ्यूबाट हेर्न सिक्ने, आफूलाई सबैको पोइन्ट अफ भ्यूबाट आफूलाई एनालाइसिस गर्न सक्ने कला बन्नुपर्छ। अनि सबैलाई गरेर अनि डायलेक्टिकल हिसाबले अनि एउटा बिहेभियर गर्ने जुन चाहिँ नर्मली सबैलाई एक्सेप्टेबल होस्। यहाँ चाहिँ के भने सबैको सुन्ने ओर्ने त के गर्दा गर्छ, म मेरो सुन्छु अरूमा जान्दिनँ भन्ने, म मेरो सुन्नै पाइँदैन। म भनेको तपाईँहरू मेरो परिवार आफन्त साथीको फाइनल एनालाइसिस गरेर आएको एउटा रिजल्ट चाहिँ म हो। कहाँ म भने मेरो सोचको मात्रै म भन्दा मलाई आजै राजा बन्नु छ नि, खै त सम्भव छ त? आज भए टिल्ल भएर ऊ त्यो शिवपुरी डाँडामा बसेर त्यो रिसोर्टमा बसेर ज्याबाट भन्नुहुन्छ, त्यो हुन्छ त? प्र्याक्टिकल्ली सम्भव छैन र पनि तपाईँले गर्नुहुन्छ। प्र्याक्टिकल्ली हुन्छ नि, एकदम यथार्थवादी तरिकाले सम्भव छैन, त्यो होइन, तर तपाईँले गरिदिनुहुन्छ। एकदम मानवीयताका हिसाबले त्यो सम्भव छैन, होइन व्यवहारिक हिसाबले त्यो सम्भव छैन, होइन त? त्यो हरेक एप्रोचबाट सम्भव छैन, नैतिक हिसाबले नि भन्न, सांस्कृतिक हिसाबले नि त्यो सम्भव छैन, गलत हो तपाईँले गरेको हरेक व्यवहारहरू, तर तपाईँ गर्नुहुन्छ। मान्छे के हो त, तपाईँले सबै कुरा बुझ्नु, नैतिकताले नि बुझ्ने, सामाजिक रूपमा नि बुझ्ने, सांस्कृतिक रूपमा नि बुझ्ने, पारिवारिक रूपमा बुझ्ने, शैक्षिक हिसाबले नि एनालाइसिस गर्ने, शारीरिक हिसाबले एनालाइसिस गर्ने, मानसिक हिसाबले नि त मानसिक पक्ष नै आफ्नो बुझ्ने, सबै बुझ्दा तपाईँले गरेको व्यवहार त रङ छ नि त। त्यही भएर त्यसमा किन काम नगरेको? नसक्दा के गर्ने त तपाईँलाई थाहा छ त नि, अनि किन नगरेको थियो? नसक्दा के गर्ने पनि तपाईँलाई थाहा छ, नसकिन के गर्ने? मलाई यो समस्या समाधान गर्नै छैन भन्ने पनि भने पनि त्यसमा नि काम गर्नुपर्छ। मलाई यो समस्या जस्तो लाग्दैन, यसमा समाधानै गर्नु छैन भने त त्यसमा काम गर्नुपर्छ। झन् तपाईँ त कति अवेर भइसक्यो, अवेर हुनुहुन्छ यो केसमा।